हेलो साथीहरू, welcome छ तपाईँहरूलाई फेरि आजको मेरो नयाँ भ्लगमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि तपाईँहरूले योभन्दा अघिल्लो भ्लगमा धेरै माया गरिदिनु भएकोमा धेरै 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 धन्यवाद। अनि त्यहाँदेखि के भन्नुहरू त, अनि आज चाहिँ म कहाँ जाँदैछु भने भोजपुर जाँदैछु। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ बिहिबारे बजारमा अहिले आँखा शिविर भइरहेछ नि त। अनि धेरैजना डक्टरहरू आइराख्नु भएको छ टाढा टाढादेखि। अनि यहाँ गाडी देख्न सक्नुहुन्छ, यहाँ पर पनि छ। अनि बिहिबारेको वातावरण चाहिँ यस्तो छ, हेर्नु त। आहा आहा, गाइस देख्न सक्नुहुन्छ, यति ढुसे लागिरहेछ, यति ढुसे लागिरहेछ। अनि हाम्रो पसलहरू चाहिँ सबै खुलिसकेको छ, मेरो चाहिँ बन्द छ आज। यहाँ देख्न सक्नुहुन्छ फुल। आम्मा कहाँ हिँडेको? अब ल हेर ल गाइस, यहाँ कुकुर देख्न सक्नुहुन्छ। आइज जाउँ, लौ लौ लौ। उमेर 55 दिल बचपन, खुबै बुढो भएर पनि बच्चा बच्ची जस्तो कति न। उता गाइस म चाहिँ झरेको छु। अनि हाम्रो मम्मी यहाँ हुनुहुन्छ। 2 केजी थियो र ल्याइदिएको।
सबै खाएको
अँ 1 क्यारेट मात्रै राखेको नि त। के हजुर आम्बो जनगणाको
कल्पनाहरू घरमा र उ त्यो उनीहरूतिर चाहिँ छुट्टै क्या।
कसकोमा के गर्नु भएको भन्दै भन।
ड्युटी त हो कि त, अनि त्यही त, अनि मैले झन् यता ऊ पनि छ भनेको
साथीहरू यहाँ मेरो मम्मी चाहिँ बाख्रालाई खोलाइदिँदै हुन्छ।
थुप्रो राखेको भन्थेँ, अनि हामी त थुप्रै होला भनेर। अनि
सबै सक्यो नि त, हिजो लग्यो केटाकेटीले नि लग्यो, अरू अरूले नि। के गरेको तपाईँहरू? What happened? खोइ भाइ भाइ आमै तिमी चाहिँ छुएन भनेको बुनु। गाइस यहाँ छ हाम्रो सेतो नस्पति, मैले अस्तिदेखि भनिरहेको थिएँ नि, यसरी फलेको छैन क्या हो मम्मी? एकजना पनि देखिनँ त मैले त। हाम्रो यहाँ छ पातलो पातलो फलेको छ भन्नुभयो मम्मीले। अनि मेरो बुनु के गर्छ देखाउँछु है त म। सन्जिता चाहिँ यहाँ रोटी पकाउँदो रहेछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ पिठो के गरे हो यो। मुसी अ मुसी के गरेको? के गरेको? म देख्दा नबोल्ने। छिटो आइज, छिटो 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 आइज न यहाँ। गाइस थर्काइ थर्काइ बोलाइरहेको छु। अनि त्यहाँदेखि म चाहिँ घर आइपुगिरहेको छु, किनकि मैले अस्ति आँप राखिरहेको थिएँ अनि आँप चाहियो भन्नु भइरहेको थियो अस्ति यहाँ धेर भएर। अनि मेरो बुनुको यहाँ हेर्नु न, ए जुम चाहिँ कत्रो भइरहेको रहेछ। मेरो बुनुको प्रगति यसरी यसरी राखिरहेछ। हँ आइज न हौ भाइ। म चाहिँ घर आइरहेको छु। अनि त्यहाँदेखि अहिले चाहिँ हाम्रो गाडी यता बिजुवाको बाजे घरपट्टिबाट जाने भनेर त्यहाँ पर मान्छे लिनु गइरहेको छ नि, म चाहिँ यहाँ आइरहेको छु। अनि यहाँ हेर्नु न मेरो बुनुले फुलै फुलको संसारमा मेरो बुनुको कति राम्रो राम्रो फुल हो। Wow wow wow. हेर्नु न यो के हो, यो सिउँडी जस्तो, यो के के फुल हो, फुलको नाम चाहिँ थाहा छैन मेरो बहिनीलाई। गाइस हेर्नु, यी यी हेर्नु त, हेर्नु यी यी। ओ तैँले एलोभेरा चाहिँ कहाँ रोपिस् अस्तिको? आम्मामामा यहाँ रोपेछ हेर्नु न। ल गाइस त्यही हो, हेर्नुहोस् कस्तो लाग्यो त मेरो बुनुको चर्तीकला। चर्तीकला होइन, यो कुन फुल हो गाइस? त्यही हो। अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि घुर्यानतिर इस्कुस चाहिँ यस्तो लडीबडी भइरहेछ। ओ बिल्ली, कसको बिल्ली? अब मुसुरी भाग्छेस् भाग्छेस् होइन, के गरेको? आउलु आउ न त, के गरेको? Mummy by mums. Guys मम्सलाई चाहिँ बाई गरेर हामी चाहिँ गइसकेको छ। अनि मिस कल्पु र मिस कल्पुको छोरा पनि हुनुहुन्छ। Welcome छ मेरो भ्लगमा। मैले ढाल्न चाहिँ ढालिरहेको थिएन अघि, फेरि किस्मत चाहिँ कत्रो छ कि होइन, किस्मत पनि जाने हो भन्दै फेरि कलमा चाहिँ मैले सोधेको के तपाईँहरूलाई, लुक्नु त लुक्नु पुच्छर देखाएर भनेको। अनि हेर्नु न, होइन
टाउकोमै बाँच्छ बुद्ध भगवान् क्या हौ।
ओए
मैले पनि देखेको
साथीहरू, हामी चाहिँ यहाँ आइरहेको छौँ। अनि मिस कल्पु, यहाँ मिसको छोरो, उहाँ चाहिँ निकेशको दाजु किस्मत हो।
मञ्जुश्री हो, मञ्जुश्री यहाँ त यहाँबाट देखिरह हात
ए अल्छी देखेँ।
उहाँ भगवान् के हो भन्नु थाहा छैन।
अनि यहाँ हेर्नुहोस् त, तपाईँलाई थाहा मञ्जुश्री ओल्लो छेउको अनि
मञ्जुश्री गौतम बुद्ध गुरु रिम्पोछे। को रिम्पोछे?
गुरु रिम्पोछे,
रिम्पोछे लामा लामा हो नि त।
अनि उहाँ उहाँ गौतम बुद्ध हो।
गौतम बुद्ध बुद्ध सानो सानो
अनि उहाँलाई चाहिँ सबै थाहा रहेछ। हेर्नु। अनि त्यहाँदेखि हाम्रो चाहिँ बनिँदैछ, लास्टमा फिनिसिङ आउँदा चाहिँ कस्तो देखिन्छ मलाई थाहा छैन, तर ढुसी लागेर यस्तो देखिरहेको छ।
कहिले आउँछ गाडी भोलि आउँछ
गाडीभरि आउँछ। अनि आज सकेर हामी त आजै पाउँ त। ल गाइस त्यही हो। अनि त्यहाँदेखि यो भिडियो चाहिँ हाम्रो बोयाली समुदायबाट हेरिरहनु भएको छ भने चाहिँ यो अलिक सुरक्षित गर्नु होला।
भरे ढिलो भयो भने के अरे यता नखर्काउ एकछिन।
बनाउँदाखेरि कति खर्च लागेको छ तपाईँहरूलाई थाहा छँदैछ होला, कसरी बनाएको छ थाहा छँदैछ होला, तर आफ्नो ठाउँको के भन्छ त्यो संरचनाहरूको चाहिँ आफैले सुरक्षित पनि राखौँ, अनि बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ राम्रो लागोस् कि कम्तीमा पनि, त्यो भन्न चाहन्छु।
अस्ति भर्खर बनाएको छ एउटा औँलै छैन नि भाँचिसकेको छ।
त्यही त हो। अनि त्यस्तो औँला भाँच्दिँदै के के गर्दै गर्ने भने त तपाईँहरूलाई हामीलाई सहयोग गर्नुहुन्छ त, हामीलाई मन पराउनुहुन्छ त। अर्कोचोटिदेखि हामीले सहयोगको आश गऱ्यौँ भने
अस्ति हाम्रो क्या 8 कक्षाको विद्यार्थीलाई धर्म सरले यसो आफ्नै गाउँठाउँको केही त्यो शैक्षिक भ्रमण, मतलब अब उनीहरूकै परियोजना कार्यमा केही भ्रमण गरेर आउनु भन्नुभएको थियो अरे।
अलिक ठुलो गरेँ।
अनि 8को विद्यार्थीहरू आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ के निष्कर्ष निकालेछ भने यहाँ तार बेरा लाउनु पर्ने एउटा समस्या देखेको छ अरे विद्यार्थीले।
ए अँ अँ हो अँ
त्यो पनि राम्रो हो नि, ठ्याक्कै छैन नि त यहाँ, त्यही भएर त्यसरी हात भाँच्यो त
गुड। 8 क्लासको विद्यार्थी, हाम्रो बाक्सिलाको विद्यार्थी भाइ बहिनीहरू यहाँ आउनुभएको थियो अरे। अनि उहाँहरूको लास्टको निष्कर्षमा चाहिँ यसलाई के भन्छ संरक्षणको लागि चाहिँ टक्क तारबेरा गर्ने हो कि के गर्ने हो, उहाँहरूको चाहिँ त्यो निस्केको रहेछ।
तार बेरा।
अब के बुझ्नुहुन्छ तपाईँहरूले यदि भिडियो हेर्दै हुनुहुन्छ भने है, अब हेर्नुहुन्न भने त अब अरू अरूले हेर्नुहुन्न त के भन्नु। त्यही हो गाइस। तर हाम्रो चाहिँ यहाँ गाडी नआएकोले यहाँ फोटो खिच्न तम्सिँदैछ नि यहाँ भाइ चाहिँ। अनि हाम्रो तल्लो लिटिल बुद्ध पार्क के भन्छ लिटिल बुद्ध यहाँ हुनुहुन्छ।
कति बज्यो होला?
अघि 7 बजिसकेको थियो।
हामी नगएको दिन चाहिँ नि गाडी यति छिटो जान्छ, हामी गएको दिन जहिले ढिलो हुन्छ।
अलिअलि प्यासेन्जरको गफ नि सुन्नु होला,
अनि त्यही भएर गइरहेको ढिलो गरिदिन्छु,
जान जान्दै ढिलो गर्दिनँ है।
जान जाने होइन, झन् ढिलो भइहाल्छ।
ल गाइस त्यही हो, यस्तो यस्तो बर्खा लागेर घाँस चाहिँ हरियाम्मै भइरहेछ, हरियाम्मै।
यहाँ सुन त, यहाँ सुन, ढिलो गर्छौँ हामी, किनभने के अरे टाइम अनुसार चाहिँ बिस्तारै लोसेङ पोसेङ गर्छौँ। अनि जब टाइम हो फोन गर्नु थाल्छ, अनि हतार हतार गर्नु थाल्छौँ क्या।
वाउ कस्तो लाइट नपरेको।
यहाँ ल्याउने लु भयो,
म म म म म म म साथीहरू हामी चाहिँ यहाँ हेलौचाको ग्राउन्डमा आइपुगेको छौँ।
यहाँ नगर न।
अनि यो तिनवटा भाइलाई लाने भनेको त्यो छेउको भाइले के भन्यो भन्दा अलिक ठुलो बोरा ल्याउनु अरे बनाइदिएँ। अनि कति राम्रो ढुसी लागिरहेको छ। को को चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोस् प्लिज गाइज। ल जाउँ। अनुहार हेर्नु न, मचेटाएर भर्खर धपाएकै उसले, त्यस्तो एटिट्युड देखाएको होइन, यस्तो एटिट्युड देखाएको होइन। अनि यता देख्न सक्नुहुन्छ यस्तो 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 छ। म त यतै बसेँ नि हुने हो। साथीहरू बाटोको हालत देख्न सक्नुहुन्छ। छोडाए छोडाए। ल गाइस काटियो, कति खुसी लाग्यो होला है। ल है जनप्रतिनिधि के भन्छ यताका उम्मेदवारहरूसँग पुग्यो भने चाहिँ बनाइदिनु होला हामी जाने बाटो। तपाईँहरूको लागि राम्रो त हो नि होइन, यो बाटो सुई सुई गाडी कुद्नु भनेको होइन त। गाइस यहाँ सुन्तलेको भाइरल घर यहाँ छ, यहाँ हेर्नुहोस्। अनि हामी चाहिँ यस्तो सुविधा छ कि हाम्रो गाडीमा अब झरेर म भिडियो गर्दै आउँछु भन्दा पनि झर्न पाइन्छ कि, यस्तो दामी छ। अनि म चाहिँ झरेर जाँदैछु अनि यहाँ पछाडिको तिनजनालाई ए नदेखाउनु अरे, त्यही भएर हामी जाँदैछौँ। सुन्तले आइपुगिरहेको छौँ, अब भोजपुर पनि आइपुग्छौँ एकछिनमा, तर बाटो खराब छ, त्यही हो। अब सबले छोडेर जान्छन् मलाई, हिँड्नका लागि नसक्ने मान्छे हो म। अनि यता देख्न सक्नुहुन्छ लेक लगाइसकेका छौँ हामी। साथीहरू हामी चाहिँ यहाँ सुन्तले बजार के भन्छ सुन्तले छिरिसकेका छौँ होइन। अनि यो भाइले भन्दैछ कि उसले पैसा कमाउँदा उहाँ जस्तो हुनुहुन्छ अरे। चिन्नु भयो भने कमेन्ट गर्नु यो मान्छे को हो भनेर। ड्रेसअपबाट पनि चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला गाइज। अनि यता चाहिँ यस्तो छ, पहिला पहिला हामी हिँड्दै हिँड्दै आउने बाटो चाहिँ यहाँ आइपुग्थ्यौँ हामी। अनि हाम्रो गाडी चाहिँ यहाँ परतिर पुगिरहेको छ। अब झर्ने सुविधा दिएपछि त पर्खिनु पर्यो। अनि हेर्नुहोस् दाउरा, हेर्नु त दाउरा, आमामा टक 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 टक। क्यामेरामा आउँदिनँ भन्दै थियो, यता फर्किँदैछ, देखिन्छु कि देखिन्न भनेर। अनि मेरो दिदीले पैसा हराएको ठाउँ पनि यतै हो। दाजुले हामीलाई 1000 रुपियाँ पैसा भोजपुरमा गएर चप्पल किन्नु भनेर दिनुभएको थियो। अनि हामी यहाँ खाजा खान यहाँ आएको थियौँ। अनि यता टोइलेट थियो। अनि हाम्रो त्यतिखेर चुज पेन्ट हुन्थ्यो, अनि त्यो पेन्टमा पैसा थियो, सायद यहीँ हरायो कि भन्ने हाम्रो गुनासो त्यति हो बस। अनि हामी आइसक्यौँ यहाँ। वाह, अरे वाह गाइस, यहाँ क्या देख रहा है इधर? ट्याङ्की त लड्नुपर्छ, मलाई यहाँको उयो मनपर्छ क्या यो। मलाई चाहिँ यस्तै पनि हुनु परेन, बस गार्डन उयो नहोस् कि त्यो हिलो नहोस्, गाडी नझिक्ने कति मजा आउँछ। झाडा भए चाहिँ छिटो मरिहाल्थ्यो होला है। यता काटेको भनेर। गाइज हाम्रो यो दिङला भोजपुरको सडक कालो पत्रे गरेर चाहिँ यहाँ आइपुगिरहेको छ। यहाँ भनेको कहाँ बुझ्नुभयो होला, यहाँ कामहरू चाहिँ तुफान रूपमा भइरहेको छ, तर योचोटि राम्रो काम गरिदिनु होला, पहिलाको जस्तो सरकार छैन। यहाँ अर्को गाडी आउँदैछ है। अब यो सँगसँगै पो हुँदो रहेछ, म त अलिक भिडियोमा तल पो देखिन्छ होला भनेको त। हेर्नुहोस् यी
अघि यति गरिदिनु पर्छ।
साइडबाट कता हो साइड भन्ने
के भन्छ बुढो
भन्नु पर्दैन, हामी कस्तो कस्तो ठाउँ पार गरेर आएको मान्छे हो भन्ने एटिट्युड देखाएर यहीँ लड्नु अरे क्या मान्छे चाहिँ। हेर्नुहोस् त, हेर्नुहोस् कति राम्रो।
कालो चाहिँ यस्तो कालो।
वेदरहरू हाम्रो कालो पत्रे चाहिँ सुसम्पन्न भइसकेको छ। मैले झ्यालबाट गरेको भिडियो है यो, फेरि तपाईँहरूले अनौठो सोच्नु होला नि, कस्तो दामी भिडियो निकालेर भनेर मक्ख परेर हेरिरहनु भएको छ होला। हेर्नुहोस् कालो पत्रे अनि वारिपारीको नजारा हेर्नुहोस्, वाउ छैन त वाउ, वाउ घर हेर्नुहोस्। फेरि यो घर भन नि घर पो रहेछ भनेर कमेन्ट छोड्नु छ र साह्रो रिस उठ्छ के यहाँ हेर्नुहोस्। अह कुकुर कति राम्रो जस्तै रहेछ। ओए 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 आदो, ओए आदो, आऊ आऊ छिटो आऊ, छिटो छिटो छिटो, फिल्मको कुकुर जस्तै रहेछ। हेर्नु त कालो पत्रे यस्तो भइसकेको छ। हाम्रोतिर चाहिँ मलाई यत्तिको पिच चाहिएन, बस के अरे बस के भन्नु जस के बस गाडी कुद्न सक्ने चाहिँ बनाउनु पर्यो ए सरकारहरूले। यहाँ आएर हत्ता नपत्ता यहाँ हामी रास उठाउन आँटिरहेको छौँ। यहाँ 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 मिस्दै हुनुहुन्छ बच्चासँग मिस्दिनु अरे।
पचाससँग बुझ्दैन हौ।
यहाँ छ्यामाले छोरालाई यस्तो माया गरिरहनु भएको छ। अब हामी चाहिँ खानुपर्ने हुन्छ ल, खाइ ल। के ए टाउको चिलायो ल गाइस, यहाँ खानुपर्ने चाहिँ यति छ, बिरालोले नसक्ने।
यस्तो गरेको चिराएर मोबाइल बनाउन नजान्छ फेरि टाँसो टुटो
फेरि महरू भाउजू भाउजू हेरिरहनु भएको छैन भिडियो। यहाँ किस्मत अनि हामी खाएर अनि त्यहाँदेखि हामी चाहिँ जाँदैछौँ। तर किस्मतले चाहिँ खाने बित्तिकै उल्टी गर्दै उल्टै भमिट गर्दै
निकाल तिम्रो छोराले सबै।
मासु खाएको थियो, कस्तो गनाउने गरी निकालेछ।
कहाँ म माइजूको छोरा हो?
हामी आइपुगेका छौँ खानेपानी अफिस अगाडि। अनि यहाँ हेर्नुहोस् किस्मत श्यामा छोरा, ए नहाँस्नु भएन, किस्मत यहाँ छन् तामाङहरू के।
तामाङ।
अनि हामी चाहिँ उता जाँदैछौँ। अनि त्यहाँदेखि आज चाहिँ ढिलो आइपुग्यौँ किनकि बाटोमा पनि रोड बनाउँदै थिएँ। अनि त्यहाँदेखि हामी कहाँ बिजी भयौँ अर्को, अनि त्यहाँदेखि बिहान घरबाट पनि ढिलो हिँडेको थियौँ। अनि त्यहाँदेखि त्यही भएर हो। अनि हामी उता
आर्मी उता आर्मी।
जुनी जुनी तिमीलाई नै पाउने सपना
यताबाट नै झऱ्यौँ हामी। यहाँ चाहिँ ब्रेक लाउन सकिँदैन भने चाहिँ एक्सिडेन्ट हुनसक्छ। गीतै बन्द भयो गाइस। यहाँ छ्यामा छोरा के भयो यो?
कस्तो तिम्रो ब्याकग्राउन्ड।
म तपाईँहरूलाई एउटा कुरा सुनाउँछु है, हाम्रो मिस कल्पु होइन, मेरो बहिनी भेट्यो भने पनि अरू कोही भेट्यो भने मलाई भुसुक्कै बिर्सिदिन्छ क्या, भुसुक्कै। आमामामामामा वास्तै गर्दैन मलाई माया
अनि अब यो नानीलाई छोडेर अनि म त तसँग हिँड्ने को हिँड्ने गर्नु त नि।
हे
यो नानीलाई छोडेर म त तसँग लर अगाडि अगाडि कुद्नु त नि।
अनि अगाडि अगाडि कुद्नु हुँदैन नि।
माया गर्दैन, गाली गर्नु न तपाईँहरूले।
गर्छु तिमीलाई माया, झन् तिमी अघि बोलिरहेको र पछाडि ब्याकग्राउन्ड साउन्ड दिएको मैले गीत गाएर दिन्छु भन्ने त।
खै त
हाँसेको हाँसे त खुसी लाग्यो।
लेखिदिउँ न हाँसेको त।
आजको होइन भनेको आज पक्का हो।
होइन नेपालको झन्डा
हिँड हिँड त अगाडि न, के पनि भन्दैन, यता नफर्काउ क्यामेरा।
के खाने
भाइ
किन हेर्न सक्नुहुन्छ? हाम्रो कल्पना मिसले अस्ति सोध्नु भएको थियो नि यो रोड कहाँ जान्छ भनेर, कता जाने थाहा छैन। अनि त्यही हो गाइजहरू, आज चाहिँ यता भोजपुरको माहौल चाहिँ यत्तिको तातिरहेको छ। अनि मिस र मिसको छोरो चाहिँ पछाडि पछाडि छन्, अनि त्यही भएर म अगाडि अगाडि बढिरहेको छु। जनता जान्न चाहन्छन् कस्तो राम्रो भ्यू, वाउ।
फर्किँदा नि मेरो
हेर्नुहोस् त हाम्रो
कसले पाएको
मम्मी म त यहाँ चाचामा खाँदैछु हौ।
लु बसा नि त, म फोटो खिचिदिन्छु। गाइजहरू यहाँ चाहिँ बनाइसक्नु भएछ होइन, अनि यस्तो बनाउनु भएछ। अस्ति पहिरो गइथ्यो।
मिठो गाइसहरू, अनि हामी सुइमिङ गर्न जानुपर्छ।
ए साँच्ची फर्स्ट त त्यो पो छ त है। ए जिस्केको भाइ किस्मत
हजुर भनिहालेँ
सबजनालाई म निकेशको दाजु हो भनिदेऊ त। हाम्रो भाइ चाहिँ हाम्रो निकेश, मेरो मिस कल्पुको छोरो छ नि निकेश, उहाँको दाजु हुनुहुन्छ।
मुखमा त
बोलाउ त चन्द्रकलालाई। लु भन।
चन्द्रु अस्ति पनि यसरी नै चाबी लगाइरहेको थियो नि हामीले, न के अरे बोलाउँदा बोलाएको यसरी चाबी लगाइरहेको थियो, पछि भिडियो हेरेर त म थिएँ नि अरे, को चाबी लगाएर कताबाट पसेछ भित्र?
चाबी लगाइरहेछ। अँ है गाइस, अब चाहिँ हामीले आज चाहिँ प्रुफसहित राखिदिएका छौँ।
आज नि त्यसो भन्नु भने नि।
अस्ति त्यो भिडियो गरिनँ भने अब जानुपर्ने हुन्छ।
अँ
कहाँको त्रिवेणी? कहाँ त्रिवेणी चाहिँ?
म नाच्छु
ऊ पो त प्रगति फोटो स्टुडियो। गाइस यहाँ हामी यहाँ आइपुगिरहेको छौँ। अनि त्यहाँदेखि हामी तिनजना यसरी हिँड्दा छौँ। लामपुच्छ्रे ब्याङ्क यहाँ छ।
आँसु मलाई यो बाबाले यताबाट एउटा सानो कुकुर किनिदिनु भएको
ऐना हेर न कति दामी लामो है।
खै आमामामा ल
बाटै बाटो देख्नु भयो होइन?
को भनेको मलाई र
ल गाइजहरू, हामी चाहिँ जाँदैछौँ। आज चाहिँ सुनसान छ, यस्तै रमाइलो के है, घडाङ घुडुङ भन्दा त।
आँसु यो त कता म हामी पनि जाऊँ
छुट्टीको बेला आउनु पर्ने है, अरूतिर काम नहुँदा त नि।
अँ हौ, अफिसको काम चाहिँ भ्याउनु नसक्नु छ, के गर्नु र। एउटा मात्रै छ, त्यसले मलाई सताएको सताएको। तलबाट जाने कि माथिबाट?
तलबाट, तर पनि तलबाट जाऊँ, घुम्नु आउनु मन लागेको छ हौ।
माथिबाट नि, माथिबाट माथिबाट माथि अलि तलबाट आउनुपर्छ क्या नि।
अँ यताबाट जाउँ ल। उसिसी क्यामेरा हाई गर न। हात चाहिँ बिरामी भएको भन नि, हाई गर्दा चाहिँ त्यही हातले हाई गर्नु।
गाडी होइन गाडी
हामी यता जाँदैछौँ। छ्यामा छोराले मलाई चटक्कै बिर्सेका छ साथीहरू, के गर्नु र।
म नाचेर भिडियो नबनाउनु।
हामीलाई काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने झै कुखुराको पछि भाइरल तिमी पनि अब।
चल्छ, जाऊ न चलाउ।
पैसा चाबी दिनु छैन
चाबी कहाँ छ?
हामी घर जानु।
चाबी कि त रे भाइ साहब,
म त थोत्रे गाडीमा जाँदिनँ।
नयाँमा जाउँ न अनि।
जान्छु जानु भनेको पेट्रोल सेट्रोल हालेर
के भएछ
के
मेरो यता मेरो
गाइजहरू? हामी चाहिँ टुडी खेलमा हामी तिनजना मात्रै डन्ट पल्टेर हिँडिरहेको छौँ। अनि त्यहाँदेखि यता देख्न सक्नुहुन्छ, यहाँ पछाडि पछाडि छन्। अनि म उहाँहरूलाई देखाउँदिनँ, किन थाहा छ, मलाई माया गर्नुभएको छैन। अझै घुम भन्दै होला कसै कसैले यहाँ मलाई फेरि। अनि लाइक हान्नु पऱ्यो के लाइक हान्नु पऱ्यो। 500 जनाले भ्यू गर्दाखेरि पनि 22-23 लाइक मात्रै पुगिरहेको छ।
म त आँखै देख्दिनँ, आँखै देख्दिनँ म त हो।
अनि टक्क लगाएर आमामामामा, तपाईँहरूको यत्रो धेरै मायाको लागि चाहिँ म धेरै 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 आभारी छु।
आज एनटिसीको राउटर लानु भनेको,
गुड यति धेरै
हजुर।
एनटिसीको राउटर लानु भनेको पैसा पुग्यो भने
आज गुड गुड यति धेरै उता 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 गुड हेर्नु न,
अनि त्यो अस्तिको
त्यो बेचिदिनु लानु हो कि
कहाँ छ गुड? ए हो त रहेछ त कागको गुड।
घरमा मम्मीको मोबाइल चलाउनु भएको लैजा हाम्रो घरको राउटर
मम्मीको मोबाइल चलाउनु भयो
त्यो सानो वाइफाई लैजा क्या राउटर हाम्रो घरको।
गुड हेर्नु साथीहरू, गुड हेर्नु साथी।
किन? हेर्नु साथीहरू गुड। अब त उहाँ पो ट्रेनिङ प्राप्त होला जस्तो छ है। सिक्ने भनेकै सानो उमेरमा हो कि हाम्रो ऊ बेला यसरी भ्लग गर्ने मान्छे भएको भए यतिखेर म खतरा भइसक्थेँ होला। हाम्रो ऊ बेला त थिएन। अहिले त मैले भिडियो गर्दा मान्छेहरू कति वहाँ परेर हेरेर हुन्छन्।
पानी परेको न
पहिला हस्पिटलको राम्रो हौ।
खानमा पनि भएको
तिमी खाऊ त आज, तिमी खाऊ।
पशु पवित्र फुपूकोमा लान्छु अहिले केही
अँ नत्र हामी घर आउँछौँ पछि, त्यतिखेर खानुपर्छ। चट्ट लाएर यहाँ आइपुग्यौँ। यताबाट चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय जान सक्नुहुन्छ। यता चाहिँ यस्तो,
अँ 7 बजे।
यता चाहिँ यस्तो, यता चाहिँ यस्तो छ। भिडियो बनाएको ल है गाइस, त्यही हो त्यही हो।
बुइ म त एक हजार जस्तो पो देखेँ।
के देखेँ?
यसले अघि यहीँ रोकेको अरे।
हाम्रो वर्ल्ड कप लागेर हेर्नुहोस् त कति राम्रो देखेको। आहा आहा आहा। अनि छ्यामालाई एक्लै बनाएर फुपू भएर एकलौटी सरकार चलाइसकेका छौँ हामीले। बहुमतको आधारमा हेर्दाखेरि अहिले छ्यामालाई एकलौटी बनाइसकेका छौँ। हामी दुईजना मात्रै यहाँ छौँ। फुपू भएर यहाँ डन पल्टेर हिँडिरहेको छौँ छ्यामा अगाडि अगाडि। अब फेरि छ्यामालाई एक्लै बनायो भनेर छोरा यहाँबाट भाग्न आँटिरहेको छ। अनि यहाँदेखि मात्रै छ हाम्रो भाइरल दर्जु। यसलाई के भन्छ भाइ? यहाँ माथि उयो यहाँ भएको माथि, यहाँ माथि, माथि
लुङतार
लुङधार हो र दर्जु भन्छ त
लुङतार भन्छ,
हो। अनि त्यो यस्तो ठडेकोलाई चाहिँ के भन्छ?
त्यसलाई चाहिँ लुङतार भन्छ, दार्जु भन्छ, दार्जु भन्छ हौ।
यसलाई चाहिँ ए दर्जु भन्छ।
यस्तो अर्कोलाई धर्च्याक भन्छ, धर्च्याक।
दर्जक। ओ my God. शुभ विवाह नि
लिएर मङ्गल
शुभ विवाह,
मैले त्यस्तो भन्नु
शुभ बिहानी। यहाँ को लड्यो?
यहाँ म लडेँ।
तिमी यो साइड हिँड। हामी फुपू भएर यहाँ हिँड्दैछौँ छ्यामालाई एक्लै बनाएर। कस्तो खुसी लागेको, भुइँमा खुट्टा छैन, जुत्ता माथि छ। ल गाइस त्यही हो। अब अलिअलि चहल पहल दिँदै दिँदै अहिले एकछिनमा भेट्न चाहन्छु, किनकि सबै मान्छेले मलाई नै हेरिरहनु भएको छ। त्यही भएर अहिले चाहिँ म बिदा लिन्छु है त। यहाँ परको राम्री दिदीलाई नहेरिकन यता जाँदैछौँ। नहेरेको ल आज राम्री मान्छे। उहाँ पनि फ्यान हुनुभएछ तपाईँको। म त पहिलादेखि फ्यान थिएँ, उहाँ पनि तपाईँको फ्यान भइदिनु भएछ। अनि किल्लर के भन्छ, किल्लर स्माइल कि के भन्छ, के भन्थ्यो। अब भिडियो हेर्नुभएछ भने चाहिँ माफ गर्नु होला, आज काम थिएन त्यही भएर नआएको, हतार हतारमा छौँ, त्यही भएर भदै र म यहाँ मिली मिली हिँड्दैछौँ। छ्यामालाई एकलौटी बनाइसकेका छौँ।
भदै चाहिँ होइन ल नानी, छोरा हो। ए तिमीहरू
जिस्केको पुन
मजाक
देख्न सक्नुहुन्छ यता Shubhashree flex and photo print.
उहाँले त आफ्नो खोल्नु भएको
खोइ भन्नुहोस् चन्द्रकला म्याम,
मतलब उहाँको आफ्नो काम गर्न बस्नु भएको। सुरज सर यहाँ उहाँको आफ्नै हो कि काम गर्न बस्नु भएको हो?
चन्द्रकला म्याम हजुर यहाँ बस्नुभएको कि आफ्नै हो कि खोल्नु भएको? मोबाइल छेउमा लु भन।
सुचाउनु भयो।
लगाइ त्यही हो, यता डुल्यो उता डुल्यो, काम नै यही छ क्या हाम्रो।
जस्ट तपाईँहरूलाई चहल पहल दिने मात्रै हो, यहाँ घर बन्दैछ।
सुन न, तिमी पो भ्लग बनाउने बानी भएको र
अन्त त तिमी त मेरो पछाडि आएकै छैनौ।
क्लोजअप बोल्दा नि कन्फिडेन्ट।
ऊ त मेरो छेउमा कहिले पनि आएको छैन। अनि फेरि उहाँलाई चाहिँ कस्तो लाग्छ अरे भन्दा मेरोमा भ्युज आयो भने पनि यता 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 भ्युज आयो भने पनि उहाँलाई दिल खुस खुस हुन्छ अरे।
ए दाइ त खोज्दा रहेछ यो दाइ आउँछु भन्नु भएको हो त। यसको भिड देखेको भने मलाई त
धन्यवाद। अनि यता चाहिँ अहिले आज चाहिँ केही केक पनि देख्दिनँ
अन्त त्यही दिनु
के ओए भन्ने। गाइस डेकोरेसन चेन्ज भइरहेको छ यहाँ चाहिँ। टुङ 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 ट्याडे भनाइलाई बिचमा छोड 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 बस तिमी प्लिज, यो भिडियोको लागि मात्रै भन्न भन्नु।
यसमा बस्नु न, यसमा। यहाँ सिमेन्टवाला चाहिँ फेरि यस्तो लागेको छ दिदी, हेर दिदी तिम्रो छोरो अनलाइन
विष्णु विष्णु। ल गाइस त्यही हो, वास्तवमा भन्नुपर्दा केक चाहिँ कल्पना मिसले खुवाउँदै हुनुहुन्छ। यहाँ पनि टक्क लाएर वर्ल्ड कप लागिरहेछ।
खान सक्दैन तिमी चाहिँ
पानी प्लिज पानी,
बुके हौ। मलाई यस्तै बनाउँदैन हौ, धेरै धेरै चाहिन सय सय झन्।
पैसाको त्यसो नगर्नु अरे। लु पानी हो, पानी टन्न खाने, अन्डा माछा मासु खाने, अनि यसरी हाँस्ने, यसरी हाँस्ने। म चाहिँ यहाँ बसिरहेको छु। यो मोबाइल कहाँ राख्नु?
लागि केकको पैसा तिर्न लागि, केकको पैसा तिर्न लागि।
ब्याग मात्रै छ आज त, पावर ब्याङ्कै पैसा के नहुने?
आसु आसु।
त्यो पनि लेखेको थिएँ। ए फेरि हाम्रो चाहिँ भोजपुर आउँदाखेरि के के गर्ने भनेर टक्क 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 लेखेर आउँथ्यौँ। यता लेखेर आउँदा चाहिँ आफूलाई सजिलो हुन्छ, को कुन काम सक्यो के के सकेन भनेर थाहा हुन्छ। अनि हामीले चाहिँ अहिले भर्खर टप पनि किन्यौँ, कस्तो क्युट क्युट देख्यो माने उहाँलाई चाहिँ अर्कै मन परिरहेको थियो। अनि मैले छ्या भनिदिएको, अनि उहाँलाई पनि यस्तै मन परेर दुईजनाले सेम सेम ल्याएर
अघि हामीसँग आएको दाइहरू ठ्याक्क अगाडि नै भेट्यो हौ।
हामी यहाँ सडक देखाउँदैछौँ, तर यहाँ भाइहरू कुदिरहेका छन्।
दुईजनै आएको
त्यही हो, यहाँ माथि आउँदैछ यहाँ।
हामीसँग।
अब एकछिनमा गाडीसँगै त हो। यहाँ छ त किड्स हब, किड्स हब।
सबै टक्क टक्क छ गाइज। हप हौ। ल साथीहरू, वास्तवमा भन्नुपर्दा हामी चाहिँ जानुपर्ने हुन्छ सरासर। पसलहरू पनि बन्द छ, कस्तो चकमन्न हुन्छ कि। टुई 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 टुई। भोजपुरको चहल पहल हेर्नु, कार बाइक हेर्नु न, बाइक। ओके
बाइक किन्छु।
ओके, राम्रो पढ्ने बस भइहाल्यो हस्। गाइजहरू अब चाहिँ यहाँबाट सरासर जाउँ अनि अहिले पनि छुटौँ है त। ओइ मिक्सचर रहेछ यहाँ, कस्तो राम्रो राम्रो गिफ्ट बाहिर निकालिराख्नुहुन्थ्यो, आज त निकाल्नु भएको नि रहेन, स्याटरडे भएर होला सायद। Welcome to Bhojpur. तपाईँलाई म एउटा क्वेसन सोध्छु है, हामीले भोजपुरकै मान्छे होइन, हामी भोजपुर जिल्लाकै मान्छे भएर यो ठाउँमा आउँदा चाहिँ किन भोजपुर भनेको?
हाम्रो षडानन्द नगरपालिकाको भोट।
थाहा छ भने थाहा छ भन, छैन भने छैन भन।
हामी षडानन्द मतलब अब नगरपालिका, भोजपुर नगरपालिका र षडानन्द नगरपालिका भनेर छुट्या नि त, अनि त्यही भएर भोजपुर आएको भन्छौँ हामी। हामी षडानन्द नगरपालिका हो।
अह त्यो होइन, त्यो होइन।
कस्तो त्यो होला भन।
नेपालको झन्डा यहाँ हेर्नुहोस्। हँ,
बुढी आइरहेछ।
भोजपुरलाई हामीले भोजपुर किन भनेको थाहा छ? हाम्रो भोजपुर जिल्लाको सदरमुकाम भोजपुर थियो पहिला।
लिची लिची लिची
आयो आन्टी मलाई
म तपाईँहरूलाई सम्झाउँछु, मिस कल बुले सम्झिन नचाहनु हुने अरे। हाम्रो भोजपुर जिल्लाको सदरमुकाम पहिला भोजपुर नै थियो क्या, अनि जुन काम चाहिँ सब हाम्रो सदरमुकाममा हुन्थ्यो, त्यही भएर भोजपुर भन्यो। किन न? किन त लु? कस्तो राम्रो थियो कि छाता त?
ठुलो भयो नि, यसमा दाना धेरै छ। हेर त ऊ त्यो के कुन हो भन त लु।
कुन यो राम्रो छ?
अँ
जुन हेऱ्यो जुनै राम्रो हुन्छ, आफूले पैसा तिर्ने भए पो नराम्रो देख्छु त। यो धेर छ त।
ल जान्छु कि चाले 18 छ छोड्यो।
ल ल ल ल ल,
चिकन ल पापा
यहाँ भुइँमा झरेर चाहिँ खाएँ हुन्छ। भोजपुर अघि जस्तो होइन त।
खल्लो
गेडागुडी चाहिँ यहाँ फ्याँक्नुहुन्न कि लुगा त्यहाँ। हामी हिँड्दा हिँड्दै पानी पऱ्यो, अनि अघि सुरुमा चाहिँ कत्रो पानी परेको थियो, अनि त्यतिखेर मैले छाता झोलामै बोकिरहेको थिएँ, किन थाहा भिज्छ नि त, भिज्यो भने फोहोर हुन्छ, पुरानो हुन्छ, किन्नलाई गाह्रो हुन्छ। अनि यतिको सिको चाहिँ गर्नु चाहिँ पवित्राबाट। अनि अहिले चाहिँ खोलेका छौँ छाता। अनि त्यही हो साथीहरू, अनि हामी चाहिँ यहाँ घुमेका घुमेका छौँ, हामीलाई गाडीले फोन गरेर मार्न आँट्नु भइसक्यो। अनि त्यहाँबाट हामी चाहिँ यताबाट यता जाँदैछौँ, अनि त्यहाँबाट अनि यो चाहिँ चाँदनी चोक हो। अनि यताबाट चाँदनी चोकको यो साइडबाट यता जानुभयो भने चाहिँ टेलर टन्नै भेट्नुहुन्छ। अनि हाम्रो कल्पना मिसलाई मनपर्ने ज्याकेट चाहिँ यो हो। अनि हजुरको सरजीले किनिदिनुहुन्छ भनेको पत्याएकै छुइनँ। गाइस यही हो, हेर्नु त पानी परेर कस्तो छ घुमेको। साथीहरू हिजोको भिडियोमा प्लस गरिरहेको छु, यो हिजोको भोजपुरबाट आउँदा मन चाहिँ यो र यो दुईवटा थिएछ होइन, तर तिनवटा मन चाहिरहेछ हाम्रो घरमा, तिनवटा। यहाँ देख्न सक्नुहुन्छ यो मन तिनवटा आइरहेको छ। यहाँ दुईवटा भयो, अनि यहाँ सकिरहेको थिएँ मैले, यहाँ राखिरहेको छु बट्टा फुटेर के अरे कुचेर। अनि तिनवटा मञ्च आइछ। अनि खोइ कसको गुनासो भन्नु, कसको त्यो के भन्छ त्यो समस्या भन्नु। फेरि हिजो हतार हतारमा थियौँ, त्यही भएर बिगमार्टलाई यो भिडियो। हे तिनवटा मञ्च भएको छ यहाँ। अब पछि आउँदाखेरि मिलाउने हो कि कल गर्नुहुन्छ कि, मसँग नम्बर छैन तपाईँहरूको। कहिलेकाहीँ गल्ती र मिस्टेक भइहाल्छ। अनि त्यहाँदेखि तपाईँहरूलाई हिजोको भिडियो मैले इन्ड गर्न सकिनँ, किनकि हिजो म यस्तो थाकेको थिएँ है, यस्तो थाकेको थिएँ, यस्तो थाकेको थिएँ, आउने बित्तिकै म त्यत्तिकै सुतेँ। बिहान उठेर सामान मिलाएँ। अनि तपाईँहरूलाई म एउटा घटनाको बारेमा भन्न चाहन्छु। यहाँ अनमोल आउँदैछ,
अब यदिले भ्लग बनाएर फेरि टिकटकमा ल्याइहाल्नुहुन्छ।
अनमोल आउँदैछ गाइज। अनि त्यहाँदेखि मेरो काँक्रा कसले चोरेको छ भने त्यसको चोर्नेको त मुखमा पस्ने बित्तिकै आन्द्रा भुँडी सबै पड्किजाओस्। यहाँ हेर्नु न, अस्ति भर्खरको मेरो सेकेन्ड काँक्रा, सेकेन्ड लटको काँक्रा अघि बिहान पो त, हिजो पनि चोरी नभएको काँक्रा कत्रो आँटाको क्या। यहाँ मैले टिप्दा टिप्दै देखेको भए के भन्थ्यो होला। अचम्म अचम्म मान्छे छ, कत्रो कत्रो आँट भएको मान्छे छ। बाटो छेउमा अर्काको काँक्राको रुख छ भने पनि चोरिहाल्नु। धेरै फलेको बेला त ल ठिकै छ, ल ल न त भन्नु नि ठिकै छ। एउटा दुइटा फलेको बेला आफूले चिज गरेर राखेको कुरा आफूले नखाइ नखाइकन लु भाइ बहिनीको लागि चटपटेको लागि भनेर राख्ने कुरो चाहिँ तपाईँहरूले किन चोर्नु?
जे कुरो पनि अर्काको मैले यहाँ उहीँ माथिबाट देखेको भए चाहिँ के भन्नुहुन्थ्यो होला तपाईँले त्यतिखेर सोच्नुभएको भए कि मैले चाहिँ प्रत्यक्ष भेटेँ भने नि यहाँ यस्तो छ, यो यस्तो त छ, यसलाई चाहिँ यसरी टिपेर लुच्चा किन नहुनु त। अनि यहाँ दुईवटा फल्दैछ भर्खर, एउटा यहाँ तलको टिपेर खाइदिएँ, अनि यो बोटमा नि थियो एउटा दुईवटा चाहिँ। त्यही हो साथीहरू, म चाहिँ केही त्यही भन्न आएछु। अनि त्यहाँदेखि तपाईँहरूले धेरै माया गरिदिनु भएछ मेरो एउटा भिडियोमा, जुन अस्ति मैले 500 जना भ्युवर पुग्नुभयो भनेको थिएँ, त्यत्रो 800 जना पुगिरहेछ, 800 जना पुगिरहेछ। अनि मैले अघि नै भिडियो बनाउनु पऱ्यो भनेको थिएँ, अनि तर बनाइनँ, किनकि अघि बिहान म उठेर सामान मिलाइरहेको थिएँ। अनि त्यहाँदेखि तपाईँहरूको यति धेरै मायाको लागि धेरै धेरै आभारी छु। योभन्दा पछि पनि नयाँ नयाँ मतलब नयाँ भिडियो ल्याउँदाखेरि राम्रोसँग ल्याउने नै छु। अनि त्यहाँदेखि आजको भिडियो चाहिँ हिजोको भिडियो, आजको होइन हिजोको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरूको मायाप्रति धेरै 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 आभारी छु। अनि त्यहाँदेखि अब चाहिँ भिडियो इन्ड गर्न चाहन्छु साथीहरू। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, अनि त्यहाँदेखि भिडियो मन पऱ्यो भने लाइक हान्नुहोस्, अनि त्यहाँदेखि एउटा कमेन्ट चाहिँ छोड्नुहोस् क्या डल्ला डल्ली, कम्तीमा नै तपाईँहरूको त्यो कमेन्ट छोडेकोबाट थाहा हुन्छ नि त। अब यता फेसबुकतिर चाहिँ अब को कोले भ्यू गरो, टिकटकतिर को कोले भ्यू गरो सब देखिहाल्छ। अनि युट्युबमा चाहिँ खासै होइन देखाउँदैन। अब कमेन्ट छोड्नु भने चाहिँ तपाईँहरूले नि हेर्नु भएछ, बस धेरै भिडियो हेर्नु भएको छैन भने थोरै हेर्नु भएको छ भने पनि कमेन्ट छोडिदिनु के। अन्त अब चाहिँ बिदा लिन चाहन्छु। बाई बाई साथीहरू, बाई।